प्रथाहरू छन् जसले समाजमा नकारात्मक असर पारेको छ, जसले समाजलाई कुभलो चिताएको छ, हैन, जसले समाजलाई अगाडि बढ्नबाट रोकेको छ, जसले समाजमा विभिन्न किसिमका विकृतिहरू फैलाएको छ, जसले समाजमा राम्रा कामहरूलाई पन्छ्याएर नराम्रालाई बढावा दिएका छन्, बढावा दिएको छ। त्यस्ता कामहरू, त्यस्ता परम्पराहरू, त्यस्ता प्रथाहरूलाई हामी सामाजिक कुप्रथा भन्छौँ है। यो परम्परागत पहिलादेखि चलिआएका यस्ता प्रथा, चलन, परम्पराहरू हुन्, जस अन्तर्गत हामी रहेर आज विभिन्न किसिमका प्रथाहरू जस्तै दास प्रथा, सती प्रथा, झरा प्रथा, कमैया प्रथा लगायतका कुराहरू पढ्छौँ है। साथीहरू, तपाईहरुलाई 5 मार्कमा सोध्न पनि सकिन्छ, सामाजिक कुप्रथा भने के हो, तीमध्ये कुनै दुईटाको बारेमा लेख्नुहोस् छोटकरीमा, या कि सामाजिक कुप्रथा भन्नाले के बुझिन्छ, कुनै 5वटा सामाजिक कुप्रथाहरू लेख्नुहोस् है, या 5वटा सामाजिक कुप्रथाहरू लेखी कुनै दुईको वर्णन गर्नुहोस्। सामाजिक कुप्रथाहरू हटाउन के कस्ता किसिमका प्रयासहरू गर्नुपर्छ र के कस्ता किसिमका प्रयासहरू भएका छ विगतका दिनमा, यस्ता क्वेसनहरू चाहिँ र सोध्न सकिन्छ। अनि यसमा सामाजिक कुप्रथा भन्नु र एउटा अर्को कुरा चाहिँ सामाजिक समस्या भन्नु है, लगभग उस्ता उस्तै कुराहरू हो है। सामाजिक कुप्रथा र सामाजिक समस्या भन्नाले है, यो कुप्रथाले नै समाजमा समस्या उत्पन्न गरेको छ। त्यसै गरी अब सुरु गरौँ ल दास प्रथाबाट है, दास प्रथाबाट सुरु गरौँ अनि कहाँसम्म हामी पुग्छौँ प्रथामा। ल, यो दास प्रथा भनेको यो प्रथा प्राचीन तथा मध्यकालमा प्रचलित रहेको थियो है। सन् 1981 मङ्सिर 14 मा चन्द्र शमशेरले यो प्रथाको उन्मूलनको घोषणा गरेका थिए, जसमा 59,574 कुमार कुमारीलाई 1982 सालमा मुक्त गरिएको थियो, जसमा 36,70,000 खर्च भएको थियो है। साथीहरू, यो दास प्रथा भन्नाले, दास प्रथा भन्नाले के बुझ्नुहुन्छ साथीहरू, भन्नुहोस् त? दास प्रथा भन्नाले के बुझ्नुहुन्छ?
निजी कामको लागि कुनै व्यक्ति वा मानिसलाई चाहिँ उसको इच्छा विपरीत काम गराउने दास प्रथा हो।
आफ्नो हितमा लिने त्यो मान्छेलाई,
हो, आफ्नो हो,
आफ्नो हितका कामहरू गराउने, भनौँ नि यसलाई बन्धक राख्ने हैन,
एउटा बाँधा प्रथा पनि छ त्यसमा।
त्यो पनि छ, त्यस्तै त्यस्तै यो पनि हो है।
हजुर।
दास प्रथा, दास भनेपछि नामैमा दास छ नि त है, दास दासिन बनाउने, मैले जे भन्छु त्यही गर्नुपर्छ है, त्यस्ता किसिमको प्रथा जुन यसलाई अन्त चाहिँ चन्द्र शमशेरले अन्त भएको घोषणा गरेका थिए है। अहिले खासै त्यो यति चलनमा पनि छैन है। त्यसै गरी साथीहरू अब हेरौँ अर्को छ सती प्रथा। सती प्रथा भनेको के हो त? सती प्रथा पतिको मृत्यु भइसकेपछि पतिको शवसँगै पत्नीले पनि जल्नु पर्ने र त्यसमै जलाएर मार्ने भनौँ नि हत्या गर्ने, एक किसिमको त्यो हत्यै हो। त्यस्ता प्रथालाई चाहिँ सती प्रथा भन्छौँ है। निकै नै पीडादायक प्रथा। हुन चाहिँ सबै प्रथाहरू त्यस्तै छ, तर यो सती प्रथा सम्झिने बित्तिकै कस्तो नराम्रो हुन्छ है। अनि यसको उन्मूलन चाहिँ चन्द्र शमशेरले मिति 2077 असार 25 गते घोषणा गरेको थियो है। अनि सबभन्दा बढी सती कुन राजाको पालामा गएका थिए?
योग नरेन्द्रको पालामा चाहिँ उसको 31वटा सती चाहिँ गएको थियो, 31वटा रानीलाई सँगसँगै लगेको थियो।
यो योगनरेन्द्र मल्ल भन्ने नेपालका राजा, मल्ल राजा, यसका 31वटा रानी थिए। यो योगनरेन्द्र मल्ल चाहिँ मल्लको मृत्यु भए पश्चात 31 जना रानीलाई सती जानुपर्ने थियो, जानु परेको थियो है। त्यसै गरी रत्न मल्लको पालामा 10 जना, प्रताप मल्लको पालामा 9 जना, मतलब जति रानीहरू त्यसका जति श्रीमतीहरू छन्, श्रीमान मरिसकेपछि त्यो श्रीमतीले बाँच्ने यो संसारमा कुनै अधिकार छैन र कुनै हक हुँदैन थियो। त्यही भएर श्रीमतीलाई पनि श्रीमानसँगै जलाइन्थ्यो, मारिन्थ्यो, हत्या गरिन्थ्यो है।
सर, यो चन्द्र शमशेरको यो 2077 दिनुभयो, 1977 हुन सक्छ सर, होइन सर?
ए सरी है, 1977 हुन्छ। अनि त्यस्तोलाई चाहिँ हामी सती प्रथा भन्छौँ है। अब बुकमा डिटेल्स तरिकाले तपाईँहरूसँग छँदैछ, थोरै थोरै हामी चर्चा गर्छौँ है। त्यसै गरी अर्को छ झारा प्रथा। झारा प्रथा भन्नाले तपाईँको सरकारी कर्मचारी, भूमिपति र राज्यको तर्फबाट निशुल्क रूपमा लिने सेवालाई झारा प्रथा भनिन्थ्यो है। अनि मध्यकालमा यो अनिवार्य थियो भने हाल राज्यको हितको पक्षमा झारा उठाउनलाई सामान्य रूपमा मानिन्छ।
अलि बुझेन सर।
यो के थियो भने सरकारी कर्मचारी भनौँ, भूमिपति भनौँ वा राज्यको सँग रिलेटेड पर्सनहरू होइन, त्यहाँ काम गरे बापत तिनीहरूले मतलब आफ्नो तरिकाले लिने जुन सेवा सुविधाहरू थियो नि, त्यसलाई चाहिँ यस्तो झारा प्रथा भनिन्थ्यो है प्राचीन कालमा है। यो चाहिँ अहिले चाहिँ ती खासै चाहिँ चलनमा छैन होइन, तर अहिले चाहिँ हामीले के भएछ भने अहिले नेपाल सरकारले सबै के गरेको छ, नेपाल सरकारमा कार्यरत सबैको सेवा सुविधा तोकिदिएको छ। त्यही बापत हामीले के गर्नुपर्छ, यसको अधीनमा रहेर काम गर्नुपर्छ। नेपाल सरकारले जे भनिदियो त्यसमा अडिग भएर काम गर्नुपर्छ।
यसको दुईटा पक्ष थियो। पहिला एउटा चाहिँ सरकारी रूपमा लिने, अर्को सामूहिक कामको लागि पनि लिने गर्थ्यो के। यसको दुईटा पक्ष छ, एउटा शोषण पनि गरिन्थ्यो, एउटा फाइदाको लागि पनि हुन्थ्यो,
दुइटै हुन्थ्यो। त्यस्तो रहेछ यो झारा प्रथा। त्यसै गरी अर्को छ हलिया प्रथा। हलिया प्रथा भन्नाले के भन्छ, साहु जमिनदारले गरिब व्यक्तिहरूलाई आफ्नो खेतीबारीमा काम गर्न राख्ने प्रथालाई हामी चाहिँ हलिया प्रथा भनिन्थ्यो। यो प्रथाको अन्त्यको घोषणा चाहिँ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेको 2065 साल भाद्र 21 मा गरेका थिए। तर यो अहिले पनि लगभग कतै कतै देखिन्छ। तपाईँहरूको गाउँठाउँतिर के छ कसो छ होइन, तर यो चाहिँ अहिले पनि देखिन्छ। त्यसै गरी अर्को छ देवकी प्रथा। देवकी प्रथा भन्नाले के हो भने महारोग लागेमा मुद्दा जित्ने भाकल, आफ्नो मनोकांक्षा पुरा गर्न है, आफ्नै छोरी देवीलाई चढाउने प्रथाले देवकी प्रथा भनिन्छ।
अरूको छोरी पनि किन्न सकिन्छ यसमा, त्यसो चढाउनको लागि।
यसमा के छ भने आफ्नो छोरी नभएको अवस्थामा अर्काको छोरीलाई पनि किन्न सकिन्छ अनि मन्दिरमा चढाइदिने। जस्तै हाम्रो यो बलि दिन्छ नि, त्यसरी यो बलि नदिएर त्यो मन्दिरमा छोड्ने क्या, त्यो मन्दिरकै रेखदेख गर्ने, मन्दिरमै बस्ने, त्यस्तालाई हामी देवकी प्रथा भनिन्छ। यसको मुख्य केन्द्र बैतडी जिल्लाको मेलोली मन्दिरलाई मानिन्छ है।
अनि तिनी एउटा हुन्छ नि, तिनीहरूको जन्मबाट सन्तानलाई ढावा कि के भनिन्छ?
ढावा भनिन्छ। यिनीहरूको पेसा खानपिन पनि त्यही मन्दिरमा जे जति हुन्छ अनि त्यहीबाट गुजारा आफ्नो चलाउनुपर्छ र यिनीहरूको त्यही ढावा र के अर्को थियो लामा हुन्छ कि, अनि यिनीहरूबाट जन्मेका जुन बच्चाहरू हुन्छ त्यो बच्चा पनि त्यही मन्दिरमा बस्ने खाने है। अनि कसरी हुन्छ त यो, सम्भव छ त यो आजको समयमा?
यो बहुत गलत कुरा हो नि सर।
अनि
बिहे चाहिँ गर्न नपाइने, फेरि बच्चा जन्माउन पाइने।
नेपाल सरकारले पनि त त्यही भन्छ नि। त्यही भएर यस्ता चाहिँ यो पहिले थियो साथीहरू, अहिले चाहिँ त्यति चाहिँ अब खासै यस्ता यो प्रथाहरू त्यति चलनमा छैन है।
यो पनि प्रथा सर समय अनुसार त राम्रै हुन्छ सर। कुनै पनि जस्तो कि अहिलेको समयमा अब बिहा नै गरी होइन कपाल बस्न थाल्यो सर, यो तरिका होइन नि त सर रियलमा वास्तवमा। अब जसले पनि भयो अब उसँग बस्यो, आज उसँग बस्यो, कोही भोलि उसँग बस्यो, त्यो प्रथाको रूपमा लिन्छ नि सर।
यिनीहरूको चाहिँ त्यही हो, मन्दिरमा आउने बस्ने।
समय अनुसार सही नै मान्नु पर्यो नि सर।
हजुर,
जस्तो अहिले माग गरिरहेको छ फ्रिडम, अब फ्रिडमलाई भने कुनै समयमा यसैमा राम्रो राजा आयो शासक आएपछि होइन सेपरेट हुनुपर्छ भने हो हुनुपर्छ सबैको सहमति भएपछि त्यो समय अनुसार त बदलियो नि सर।
फ्रिडम। बदल्यो बदल्यो।
त्यही भएर यो प्रथा जति छ समय अनुसार एउटा सही नै मान्नुपर्छ जस्तो लाग्छ क्या आफ्नो समय अनुसार।
त्यति बेलाको समय।
हजुर, अहिले पो आएर परिवर्तन भयो अहिले।
अब बिस्तारै त चेन्ज, बिस्तारै चेन्ज त हुँदै जाने हो होइन?
प्रथा चिज सर कुनै एक समय मात्रै उपयोग हुन्छ, अर्को समयमा त्यो अपोजिट भइहाल्छ कि लागु पनि हुन्छ कति कति नलागु।
तर कतै कतै हाल चाहिँ कहीँ कतै अहिले पनि भइरहेछ भने त्यो चाहिँ अन्याय हो है, हामी त्यसलाई त्यसरी चाहिँ लिन्छौँ। अनि त्यसै गरी छाउपडी प्रथा, यो प्रथा खास गरी अछाम जिल्लामा जरा गाडेको देखिन्छ है। छाउपडी बस्दा आमा र बच्चाको स्वास्थ्यमा समेत प्रतिकूल प्रभाव पर्ने हुँदा पुरानो विश्वासमा परिवर्तन गरी यसलाई सामान्य जैविक प्रक्रियाको रूपमा लिन जनचेतना जगाउनु पर्ने देखिन्छ। यसमा मैले धेरै बोल्नुपर्ने देखिएन है, बुझ्नुभयो होला छाउपडी प्रथा भनेर है, ठिकै छ।
हजुर हजुर।
बुझेँ सर।
ल, त्यसै गरी कमैया प्रथामा जाउँ है साथीहरू। कमैया प्रथा भन्नाले तपाईँको यो कमैया र हलिया प्रथा भन्नु लगभग लगभग उस्ता उस्तै हो है। यो चाहिँ तपाईँको दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा बसोबास गर्ने खास गरी राणा थारू र डगोरा थारूहरूले आफू वा आफ्नो परिवार साहु कहाँ बधुवा बन्धक भनौँ नि राखी साहुसँग ऋण लिने र रकम साहुलाई तिर्न नसकुन्जेलसम्म साहुकै घरमा बसी निशुल्क काम गर्ने प्रथा हो यो है। बुझ्नुभयो? अनि तपाईँको यो पनि एक किसिमको शोषणमूलक नै प्रथा हो है, शोषण पीडित। त्यसै गरी तपाईँको झुमा र ढावा हो, झुमा र ढावा भन्ने कुरा आयो यहाँ अघिको कुरा। यो नेपालको उत्तरी हिमाल क्षेत्रमा विशेषतः मुस्ताङ जिल्लामा बसोबास गर्ने शेर्पा, लामा, लोवा आदि बौद्ध धर्मावलम्बी समुदायमा 3 जना छोरी भएको माइली छोरी झुमा बौद्ध कन्याको रूपमा र ती 3 छोरा भएमा माइलो छोरालाई ढावा बनाएर गुम्बा हेरचाह र रेखदेखको लागि चढाइन्थ्यो बौद्ध गुम्बामा क्या। यस्तो चाहिँ प्रथालाई चाहिँ हामी झुमा र ढावा प्रथा भनिन्छ है। अब जसको 3 जना छोरी छ त माइली छोरी, 3 जना छोरामा माइलो छोरा लगेर बौद्ध धर्मावलम्बीहरूले चाहिँ त्यो धर्मस्थलमा चढाइने, रेखदेख हेरचाह गर्नका लागि सुम्पिने आफ्ना छोराछोरीलाई है। अनि वैवाहिक जीवनबाट पीडित एक्लो र जीवनबाट विरक्त भएकाहरू पनि झुमा बन्ने गर्छन् है। त्यसै गरी अर्को आयो घोडा भेडा प्रथा। यो घोडा भेडा प्रथा चाहिँ तपाईँको यो कस्तो प्रथा हो? घोडा भेडा प्रथा भनेको यो प्रथा कर्णाली अञ्चलको मुगु जिल्ला है साथीहरू। यो कर्णाली अञ्चल त्यति बेलाको मुगु जिल्ला है, मुगु जिल्लामा यो घोडा भेडा प्रथाको चलन थियो। यो प्रथा भनेर खास गरी कस्तो थियो भनेपछि तपाईँको जस्तै साहु महाजन या कि भनौँ नि गाउँको अगुवा मुखिया भन्छौँ नि हामी, गाउँको सरपञ्च, त्यति बेला पञ्चायतकालमा गाउँमा कतै विवाद पर्यो हैन, कतै झै झगडा भयो या कसैको लेनदेनको कारोबारमा केही भयो भने या कि भनौँ नि असहमति हुँदा चाहिँ त्यो साहु चाहिँ आउने, तिनीहरूलाई मिलाउने, के कसरी मिल्छ तिनीहरूलाई मिलाएर चाहिँ तिनीहरूको काम चाहिँ दुरुस्त पारिदिए बापत त्यो साहुलाई तिनीहरूले मान मर्यादाको साथ घोडामा चढाएर पठाउने प्रथालाई घोडा भेडा प्रथा भनिन्थ्यो है।
भेडाको मासु काटेर खुवाएर अनि घोडामा चढाएर पठाउने हो।
तिनीहरूलाई घोडामा भेडाको मासु चाहिँ होला, घोडाको मासु त खाँदैन होला, अनि पठाउँथ्यो, त्यसलाई हामी घोडा भेडा प्रथा भनिन्छ है। त्यसै गरी अब प्रथाहरू, अब अनेक प्रथाहरू, धेरै प्रथाहरू छ, तपाईँहरू थप्दै जानु होला हैन। अनि त्यसको बारेमा सरस्वती कम्तीमा धेरै नभए पनि एक दुई लाइन यसो के हो भन्ने विषय थाहा भएपछि तपाईँहरूलाई सहज हुन्छ। यो डङ्गुवा प्रथाको कुरा गरियौँ हामी?
गरेको छैन सर, त्यो राजवंशी जातिमा हुन्छ, गरेको छैन।
यो डङ्गुवा प्रथा भन्नाले तपाईँको यो डङ्गुवा प्रथा भनेको राजवंशी जातिहरूमा प्रचलित विशेष चाहिँ यो के हुन्छ भने लोग्ने बितेकाहरूले है, श्रीमान बितिसकेपछि विधवा नारीले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथा है। अब जसको श्रीमान बितिसक्यो त्यसले चाहिँ आफ्नो त्यो श्रीमतीले चाहिँ आफ्नो नातामा नपर्ने कोही परपुरुषलाई आफ्नो श्रीमान जस्तै बनाएर राख्ने प्रथालाई डङ्गुवा प्रथा भनिन्थ्यो है। यो चाहिँ राजवंशी जातिमा प्रचलित छ है। त्यसै गरी यो एउटा के थियो भने यो सैरेली प्रथा थियो। साथीहरूले थाहा छ यो सैरेली प्रथा भन्नाले?
थाहा छ सर अलिअलि। यो केटीहरू मन परेपछि नि उनीहरूलाई घुमाउन लाने कताउति हो, त्यसैले सैरेली प्रथा भनिन्छ।
हो, यो सैरेली भनेपछि सेयर गर्ने प्रथा है, यसलाई हामी सेयर गर्ने प्रथा भनौँ। यो खास गरी तपाईँको सुर्खेत सल्यान, सुर्खेतको एकजना हाम्रो साथी पनि हुनुहुन्छ है। सुर्खेत सल्यानमा युवकहरूले आफूलाई मन परेका युवतीहरूलाई निमन्त्रणा गर्ने र युवतीहरूलाई बोलाएको ठाउँमा घुम्न वा विभिन्न आफ्ना कुराहरू सेयर आदान प्रदान गर्ने प्रथालाई सैरेली प्रथा चाहिँ भनिन्छ है। यो प्रथाको कुराहरू धेरै छ, यो तपाईँहरू हेर्नु होला एकपल्ट है, के छ कसो छ कुन कुन प्रथा छ। यो प्रथाहरूको बारेमा तपाईँलाई कुनै सोध्न पनि सक्छ है। अब 5वटा प्रथाहरूको नाम लेख्नुहोस् है। तर साथीहरू तपाईँको के भयो भने कुनै दुईटा प्रथा, 5वटा प्रथाको नाम लेखी कुनै दुईटा प्रथाको बारेमा लेख्नुहोस् वा कुनै एउटा प्रथाको बारेमा लेख्नुहोस् सोध्यो भने तपाईँहरू यो प्रथाहरू जस्तै तपाईँको झुमा प्रथा, खडा भेडा प्रथा, देवकी प्रथा, सती प्रथा, यो त हामीलाई थाहा हुन्छ, थाहा छ पनि। अब तपाईँको एउटा जुन लाग्छ नि यो प्रथा अन्त्य भइसकेको छ हैन, यो प्रथा त्यति खासै चलनमा छैन अहिले भने त्यस्तोको बारेमा नलेखेर अहिले लेटेस्टमा के छ त्यसको बारेमा लेख्यो भने अलिक चाहिँ राम्रो मानिन्छ है। जस्तै तपाईँको अहिले सोधियो भने सामाजिक समस्या भनौँ या प्रथाहरू भन्यो भने यो दाइजो पनि त प्रथा नै हो नि त हैन, दाइजो प्रथा हैन। अनि यस्ता चेलीबेटी बेचबिखन है, अनि तपाईँको यो प्रथाहरूको बारेमा अब किटानै गरेर सोधेको छ भने छपडी प्रथाको बारेमा लेख्नुहोस्, झुमा देवा प्रथाको बारेमा लेख्नुहोस् भने त दास प्रथाको बारेमा लेख्नुहोस् भने त कुरै छैन हैन। यदि त्यसरी सोधेको छैन, कुनै दुई प्रथाको बारेमा या कुनै एक प्रथाको बारेमा लेख्न भनेछ भने अहिलेको लेटेस्ट प्रथाहरू जस्तै अहिले सबभन्दा लेटेस्टमा अहिले दाइजो प्रथा चाहिँ जरा गाडिसकेको छ, त्यो पनि मधेस मुलुकमा है। मधेसका क्षेत्रहरूमा लगभग दाइजो प्रथाले निकै नै ठुलो जरा गाडेको छ। यसको बारेमा हामी लेख्छौँ, बारेमा लेख्दा लेखे पश्चात अनि यसलाई चाहिँ टक्क चाहिँ एक दुईवटा लाइन भए पनि यसलाई कसरी समाधान गर्न सकिन्छ, कुनै प्रथाको बारेमा लेख्दा चाहिँ त्यो प्रथालाई कसरी समाधान गर्न सकिन्छ, एक लाइन दुई लाइनको सुझाव नभए अन्त्यमा लेख्दा पनि सुझाव चाहिँ दिएर लेख्दा चाहिँ अलिक राम्रो मानिन्छ है, यो प्रथाहरूको बारेमा लेख्दा। ल है साथीहरू, अब अर्को टपिक्स हामी सुरु गर्छौँ यहाँ धर्म भन्ने टपिक्स है। अब विभिन्न धर्महरू छ नेपालमा है, त्यो धर्म चाहिँ संस्थापक अनि धार्मिक ग्रन्थ चाहिँ त्यसको के हो, धार्मिक स्थल चाहिँ के हो, प्रमुख धार्मिक स्थल चाहिँ कहाँ छ अनि केलाई हामी मान्छौँ भन्ने विषयमा चाहिँ यहाँ छोटो मैले एउटा तालिका राखेको छु 4-5 वटा धर्मको, यसको बारेमा हेर्छौँ हामी है। अब जस्तै तपाईँको हिन्दू धर्म, हिन्दू धर्मको संस्थापक को हो त साथीहरू?
यिनीको त ऋषिमुनिहरू हुन्।
यसको प्राचीन कालदेखि ऋषिमुनि चाहिँ मानिन्छ। यो धार्मिक ग्रन्थ चाहिँ वेद, उपवेद, पुराण, गीता, रामायण, महाभारतलाई चाहिँ लिन्छ। धार्मिक स्थल चाहिँ हामी मन्दिर भन्छौँ। अनि यसमा प्रमुख धार्मिक स्थल भन्नु या त्यो स्थलमा मतलब त्यो हुन्छ नि, के भन्छ त्यसलाई, कार्यरत या के त्यसलाई ल्याङ्ग्वेजमा ठ्याक्कै भन्दा चाहिँ रेखदेख गर्ने होइन, त्यसलाई चाहिँ हामी गुरु, पुरोहित, पण्डित लगायत कुराहरू भन्छौँ है। अनि त्यसै गरी बौद्ध धर्ममा संस्थापक चाहिँ गौतम बुद्ध होइन, त्रिपिटक, वेद। अनि यो गौतम बुद्धको बारेमा, यो बौद्ध धर्मको बारेमा भनौँ या गौतम बुद्धको बारेमा हामी छुट्टै चाहिँ पढ्छौँ है। यसमा धेरै कुराहरू छ।
तीनवटा पिटक छ यसमा।
हजुर,
यो त्रिपिटकमा तीनवटा पिटक छ।
कुन कुन पिटक छ साथी?
यो अभिधम्म पिटक छ, शक्ति पिटक छ, एउटा अझै मलाई याद आइरहेको छैन।
त्रिपिटकमा तीनवटा पिटकहरू छ। अनि यसको चाहिँ यो धर्मको बारेमा, यो बौद्ध धर्म चाहिँ लगभग धेरै पटक सोधिसकेको छ र यसमा धेरै क्वेसनहरू छ। यो हामी एकपल्ट बौद्ध धर्मको बारेमा छुट्टै हामी पढ्छौँ ल।
सर,
शक्ति पिटक, अभिधम्मा पिटक अनि अर्को चाहिँ के कुन पिटक छ? विनय पिटक छ। हेलो
सर, त्यो हिन्दू धर्मको सबैभन्दा, हजुर सर, त्यो हिन्दू धर्मको सबैभन्दा ठुलो त्यो गीता हुन्छ कि रामायण हुन्छ सर कि महाभारत हुन्छ, त्यो एउटा क्वेसन सोधेको थियो, यस्तो खाले एउटा क्वेसन काटेको थियो।
सुन्दै हुनुहुन्छ?
सबैभन्दा ठुलो के गीता हुन्छ कि के हुन्छ, रामायण हुन्छ सर?
यो त गीता पुराण नै होला। अनि श्लोक हामी हेर्छौँ त।
त्यो गीता कि पुराण हो सर?
हजुर,
गीता हो कि सर पुराण हो सर? गीता हो कि पुराण हो सर?
वेद हो।
ल फेरि आवाज चाहिँ कस्तो चाहिँ आयो त कतादेखि?
होइन सर, त्यो हिन्दू धर्मको सबैभन्दा ठुलो त्यो जस्तै अब गीता भयो कि त्यो रामायण भयो कि महाभारत भयो, यस्तो एउटा क्वेसन सोधेको थियो सर। सबैभन्दा ठुलो के हो, गीता हो कि रामायण हो सर त्यो हिन्दू धर्मबलीको?
यो सबैलाई त हामी त्यतिकै भन्छौँ। अब यसमा ठुलो चाहिँ कुन हो त?
होइन, पुरानो चाहिँ वेद हो, ठुलो त यस्तो होइन, पुरानोमा सोधेको थियो सायद हो, पुरानो वेद हो।
पुरानो होला भने वेदबाट सबै थोकको उत्पत्ति भएको हो है, वेद उपवेदबाट नै सबै थोक उत्पत्ति भएको हो पुरानो सोधियो भने। अब ठुलै सोधियो भने अब ठुलो चाहिँ त कुन मान्छौँ हामी त? सबै त त्यतिकै छ त, सबैले त्यतिकै भूमिका निर्वाह गरेछ हिन्दू धर्ममा।
तैपनि त्यो सोधेको छ भने हामी हेर्छौँ पछि। ल, त्यसै गरी यो बौद्ध धर्मको चाहिँ शक्ति, विनय र अभिधम्मा भनेर तीनवटा पिटकहरू छन् है। अनि धार्मिक स्थल चाहिँ गुम्बा, स्तूप र चैत्य चाहिँ, अनि यसको प्रमुख चाहिँ लामा र पाञ्चेन भन्छौँ है। त्यसै गरी इसाईको चाहिँ जिसस क्राइस्ट, यसको धार्मिक ग्रन्थ चाहिँ बाइबल, अनि धार्मिक स्थल चाहिँ चर्च, गिर्जाघर अनि पाद्री। त्यसैगरी जैनको महावीर जैन। यो चाहिँ साथीहरू कतिपल्ट के सोधिरहेछ भने यो जोडा मिलाउनमा पनि यो तपाईँको सोधिरहेको हुन्छ क्या। जस्तै जैन दिन्छ, सिख दिन्छ, इस्लाम दिन्छ हैन, चारवटा दिन्छ, अनि यताको यो नामहरू दिन्छ, यो संस्थापकहरू, जस्तै जिसस क्राइस्ट भयो, महावीर जैन भयो है, गुरु नानक भयो, पैगम्बर मोहम्मद भयो, हजेरत भयो, यो भयो। एक त यसरी दिन सक्छ। अर्को चाहिँ तपाईँहरूको के हुन्छ भने यतापट्टि धर्म दिन्छ, यता अर्कोपट्टि चाहिँ धार्मिक ग्रन्थ दिन्छ, बाइबल, वचनामृत, गुरु ग्रन्थ साहिबा, कुरान, यस्ता कुराहरू दिन्छ है। यो चाहिँ एकदम कतिपल्ट न कतिपल्ट सोधिसकेका क्वेसनहरू हो है। अनि तपाईँको धार्मिक स्थल पनि दिन सक्छ है। अनि यसका कसका गुरु चाहिँ यो के भन्छ अरे धार्मिक स्थलमा त्यहाँ जुन हुन्छ कार्यरत, यसलाई के भनिन्छ भन्ने कुरा चाहिँ पनि यहाँ राखेको छ साथीहरू। यो जैन धर्मको चाहिँ त्यहाँ प्रमुख धार्मिक स्थलमा त्यहाँ हुन्छ नि जुन मान्छे, त्यसलाई के भनिन्छ साथीहरू? मैले चाहिँ यहाँ भेटिनँ होइन, तपाईँहरूकोमा छ भने यहाँ राखौँ त, छैन भने यसलाई हामी पछि पत्ता लगाउँछौँ।
किताबमा थिएन सर, छोडिदिएको।
हजुर,
किताबमा छैन सर।
ठिकै छ, यसलाई हामी पछि पत्ता लगाए।
पढेको थिएँ, धार्मिक स्थल चाहिँ मात्रै पढेको थिएँ।
ए ल ठिक छ। त्यसपछि अब चाहिँ हामी जनगणना चाहिँ हेर्छौँ, जनगणना अनुसार चाहिँ धर्म कति छ। साथीहरू हिजो चाहिँ मैले त्यो एउटा जनगणनाको पिडिएफ पठाइदिएको थिएँ, त्यसमा कति 3-4 वटा पेजहरू थियो, त्यो पेजमा धर्म, जात जाति लगभग डाटाहरू चाहिँ त्यहीँ समावेश गरिएको छ। हुन चाहिँ त्यो जति पढ्न सक्नुहुन्छ त्यति चाहिँ तपाईँहरूको लागि राम्रो, अनि कम्तीमा पढ्नै सक्नुहुन्न, भ्याउनै हुन्न भने त्यति चाहिँ त्यो पेजहरू चाहिँ एकपल्ट हेर्नुहोला, त्यो पेजहरूमा धेरै कुराहरू छ। ल अब जनसङ्ख्याको प्रतिशतमा सबभन्दा धेरै नेपालमा चाहिँ जनसङ्ख्या चाहिँ हिन्दू धर्मावलम्बीको छ, जुन चाहिँ 81.9% है। त्यसै गरी बौद्ध 8.21, त्यसै गरी इस्लाम 5.09, किराँत 3.17, त्यसै गरी क्रिस्चियन 1.76, प्राकृतिक 0.35, बाहुन 0.23, जैन चाहिँ 1398 जना। यो चाहिँ जनामा पनि सोध्न सकिन्छ, यो कम भएकोले प्रतिशत अब नसोधेर यो सङ्ख्यामा पनि सोध्न सकिन्छ। सिख चाहिँ तपाईँको 1496, बहाई चाहिँ 537। बहाई चाहिँ यो अगाडिको भन्दा घटेको रहेछ, बहाई अगाडि चाहिँ 1200 कति थियो समथिङ 68 सालको जनगणनामा है। यो चाहिँ तपाईँहरू डाटा चाहिँ हेर्नु होला र यसलाई घोक्नु पनि होला। ल त्यसै गरी अब हिन्दू धर्म अनुसार जीवनका चार चरणहरू छन् है। हिन्दू धर्म अनुसार जीवनका चार चरणहरू छन्, जुन चाहिँ चरणहरूमा ब्रह्मचार्य, गृहस्थाश्रम, वनप्रस्थाश्रम र सन्यासाश्रम गरी चारवटा छ। जस्तै जन्मेदेखि 25 वर्षसम्मलाई ब्रह्मचर्याश्रम है भनेपछि यसलाई बाल्य अवस्था पनि भनिने हैन, गुरुकुल्य शिक्षा आर्जन गर्ने अवस्था यो है। 25 वर्षसम्म मान्छेले के गर्छ त? आफ्नो अनुकूलका शिक्षाहरू अध्ययन गर्छ, बाल्यकालको अवस्थामा हुन्छ है, यसलाई ब्रह्मचार्य अवस्था भनिन्छ। त्यसै गरी 25 देखि 50 वर्षलाई गृहस्थाश्रम युवा अवस्था भनिन्छ, जुन चाहिँ गृहस्थ जीवन निर्वाह गर्ने या परिवारसँग जोडिसकेको अवस्था हो यो। त्यसै गरी तपाईँको 50 देखि 75लाई वनप्रस्थाश्रम, प्रौढ अवस्था, घर गृहस्थीबाट टाढा हुन सुरु त्यति बेला चाहिँ, अहिले त अब त प्रायः त्यस्तो छैन है। त्यसै गरी 75 देखि माथि सन्यासाश्रम, वृद्धावस्था, सन्यासी जीवन धारण गर्ने। अब त मान्छे यति बस्दै बस्दैन है। अहिले चाहिँ सेकेन्ड थर्ड चाहिँ थर्ड अवस्था, तेस्रो अवस्थामा चाहिँ लगभग लगभग के हुन्छ अवस्था चाहिँ
परमधाम जान्छ सर।
स्वर्ग सुधारिहाल्छ।
तेस्रो अवस्थाभन्दा बढी चाहिँ लगभग बाँच्न चाहिँ बाँचिन्छ।
परमधाम।
तपाईँहरू सबैजना 100 वर्ष नै बाँच्नु है। तर चाहिँ यतिमा लगभग केही न केही कारणवश चाहिँ यसलाई सन्यासाश्रम त्यतिमै हुनुपर्ने हुन्छ। ल, त्यतातिर अब कुरा नगरौँ धेरै। अब साथीहरू यो हेर्नुहोस्, यो कसको धनुलाई चाहिँ के भनिन्छ, यो पनि साह्रै इम्पोर्टेन्ट क्वेसन है। अब पनि सोधिराखेको हुन्छ यो क्वेसन पनि, यो पनि तपाईँहरू हेर्नु होला। जस्तै अर्जुनको धनुलाई के भनिन्छ? गाण्डीव। त्यही विष्णुको धनुलाई सारङ, कर्णको धनुलाई विजय, इन्द्रको साथी भावती, भीमको गदालाई सुपास्य, रामचन्द्रको धनुलाई अजगव, लङ्काको वैद सुपेष्ण, नारायण मुनिको विदा चाहिँ वीण चाहिँ मदती, शिवको धनुलाई पिनाक, अर्जुनको शङ्खलाई देवदत्त, कृष्णको शङ्खलाई पाञ्चजन्य, दिव्य दृष्टि प्रान्त भनेको सञ्जय, युधिष्ठिरको शङ्ख भनेको अनन्त विजय, शूर्पणखाको पति भनेको विदुजी, हनुमानको गदा भनेको लोहास्तम। साथीहरूलाई म तपाईँहरूलाई एउटा मैले के भने नि, यो धर्म संस्कृति भन्ने टपिक्स पढ्नुहुन्छ भने यो तपाईँहरूको सिलेबसमा छ भने तपाईँहरू रामायण र महाभारतलाई चाहिँ अब जुन हाम्रो त्यो भिडियो छ नि त्यहाँबाट पनि एक सर्लक्क हेरियो भने धेरै क्वेसन तपाईँहरूलाई त्यतिकै याद हुन्छ है। हुन चाहिँ मैले रामायणका लगभग लगभग त धेरै कुराहरू हेरेँ, धेरै कुराहरू याद छ, तर महाभारत भनेपछि तपाईँको मलाई धेरै कुरा त्यो ऊ छैन कि जानकारी त्यतातिर, तर हेर्न चाहिँ म हेरिरहेको छु प्रायः। यो चाहिँ तपाईँहरू एक दुई चरण हेर्नुभयो भने तपाईँको धेरै क्वेसनको समाधान हुन्छ। सोद्धा पनि त्यस्तै त्यस्तै लजिकबाट सोधिराखेको हुन्छ है। सो तपाईँहरूसँग समय छ भने त्यतातिर पनि दिनुहोला भन्न खोजेको। कसको गुरु चाहिँ को हो चाहिँ अब जाउँ। देवताहरूको गुरु चाहिँ बृहस्पति, रामचन्द्रको गुरु चाहिँ विश्वामित्र, अनि गोर्खानाथका गुरु चाहिँ मच्छिन्द्रनाथ, दैत्यहरूका गुरु भनेको शुक्राचार्य, कृष्णका गुरु भनेको सन्दीपनी, मच्छिन्द्रनाथको गुरु भनेको आदिनाथ है। त्यसै गरी विभिन्न जातका पुरोहितहरू, यो पनि फेरि एकदम इम्पोर्टेन्ट क्वेसन, कुन जातको पुरोहितलाई के भनिन्छ? अब यसमा साथीहरू, हाम्रो साथीहरू यहाँ भएका साथीहरूको केही छ भने अझै थपौँ होइन। जस्तै यहाँ लिम्बू चाहिँ फेदाङवा सामुवा, गुरुङको घ्याब्रे ब्राह्मण, जिरेल भनेको फम्बो नमुवा लामा, चेपाङ भनेको पाण्डे, तामाङ भनेको लामा बोन्पो, सुनवार भनेको नाक्सो, राइङ भनेको ngoपा, नेवार भनेको कुभाजु देभाजु, थारू भनेपछि भर्रा गुरुवा, छेत्री भनेपछि पण्डित पुरोहित है। यो चाहिँ एकदम इम्पोर्टेन्ट, भिभिआई नै भन्दा पनि हुन्छ। सोध्यो भने पुरोहित कुन जातका पुरोहित भनेर फिल इन the म्याचमा पनि सोध्न सक्छ। अनि तपाईँको यो क्वेसन तपाईँहरू ख्याल गर्नुहोला है। अब यसमा अझै
यो पुरोहित भन्नाले के बुझिन्छ नि?
पण्डित पुरोहित पुजाउने मान्छे, पुजारी,
ए।
बिहा गराउँछ नि,
अँ अँ।
बिहा गराउँछ, विभिन्न नित्यकर्महरू, शुद्धिकरण लगायतका पूजापाठ। अन्सुजीको लागि के भनिन्छ भन्नुहोस् त?
हजुर सर।
तपाईँहरूको घरमा हुन्छ नि पण्डित पुरोहित, के भनिन्छ? केही काम बिहा शादी यताउति केही गर्नु
हामी त हामी चाहिँ पण्डितै भन्छ नि त।
पण्डितै भन्छ। हाम्रो त्यो पनि त्यही पण्डितै पुरोहितै भन्ने चलन छ है।
अँ,
ल, लगभग चाहिँ यो म्याच हुन्छ, पण्डित पुरोहित नै म्याच हुन्छ सबैतिर। तपाईँको यहाँ थारू भनेपछि भर्रा गुरुवा रहेछ। यो अब क्वेसन बनाउने मान्छे अब कस्तो मुडको पर्यो त्यस्तै पनि हालिदिन सक्छ। यो चाहिँ तपाईँको लिम्बू, फेदाङ्वा, सामुवा। अनि म इन्स्टिट्युटमा क्लास लिँदा चाहिँ यो लिम्बूको अनि यो अर्को यो नेवारको गुभाजु देवाजु चाहिँ हुन चाहिँ त्यो सबै सोधिन्थ्यो आलो पालो, तर यो दुईटा सोधेको सोधेको थियो कि कतिपल्ट आइसकेको थियो कि एक्जाममा। लिम्बू भने फेदाङ्वा, सामुवा अनि नेवार भनेपछि गुभाजु देवाजु। अनि यहाँ भएको लगभग सबै 5-7 वटा छ, सबै इम्पोर्टेन्ट छ है, सबै हेर्नु होला। यहाँ राई भनेपछि ngोपा, चेपाङ भनेको पाण्डे है, जिरेल भनेको फोम्बो, नोमुवा लामा, गुरुङ भने घ्याब्रे ब्राह्मण। ल अब विभिन्न जातका सम्मान सूचक शब्द सम्बोधनहरू कसरी सम्बोधन हामी गर्छौँ भनेपछि ब्राह्मणलाई गुरुज्यू, बाजे, पण्डित, कायस्थलाई दिवानजी, मुनिमजी, लिम्बू थकालीलाई सुब्बा, शाहलाई बाबु साहेब, थारूलाई चौधरी, राणालाई पनि बाबु साहेब नै भन्छ, तामाङ धिमाललाई लामा, दमाईलाई दर्जी, सार्कीलाई मिजार, छेत्रीलाई काजी जस्ता सम्मान सूचक सम्बोधक शब्दहरू रहेछन् है। यसरी चाहिँ हामी सम्मान गरेर बोल्छौँ है। त्यसै गरी अब चाहिँ देवता र वाहन है साथीहरू, यो देवता र वाहन भन्ने चिज पनि एकदम इम्पोर्टेन्ट छ। यो पनि तपाईँहरू पुरै ओठमै राख्नुहोस् है, कुन देवताको वाहन चाहिँ के, धेरै त हामीलाई याद पनि छ होला। जस्तै अब हेरौँ त, महादेवको नन्दी साँडे, अग्निको बोको, विष्णुको गरुड, गणेशको मुसो, पार्वतीको बिरालो, सरस्वतीको हाँस हंस, अनि दुर्गा देवीको सिंह, शनिको गिद्ध, कुमारको मयूर, इन्द्रको ऐरावत हात्ती, वायुको मृग, यमुनाको कछुवा, गङ्गाको गोही, शीतला देवीको गधा, शीतला देवी गधा, लक्ष्मीको लाटो कोसेरो, यमको महिष राँगो है। यो विभिन्न
सर यो पार्वतीको यो बिरालो सर हुन्छ?
पार्वतीको बिरालो नै हुन्छ।
अनि यो शनिदेवको फेरि गिद्ध काग होइन सर?
के को?
शनिदेवको।
शनिदेवको गिद्ध नै हुन्छ, गिद्ध नै हुन्छ। शनिदेवको गिद्ध हो। यो कुमारको मयूर हो, इन्द्रको ऐरावत हात्ती हो, वायुको मृग हो, यमुनाको कछुवा हो, गङ्गाको गोही हो, शीतला देवीको गधा हो, लक्ष्मीको लाटो कोसेरो हो। यति मध्येबाट चेन्ज चाहिँ यसमा केही छैन साथीहरू, जुन छ त्यही हो है। अब यस बाहेक अरू छ भने केही थप्नु तपाईँहरू। ल इम्पोर्टेन्ट कुराहरू भन्दैछु है, यो एकदम इम्पोर्टेन्ट, तपाईँहरूलाई त्यो लाग्न सक्छ यो सोध्छ सोध्दैन, एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। अहिलेसम्म हामी पढ्यौँ, एकदम इम्पोर्टेन्ट, एकदम रट्नुहोस् तपाईँहरू, समय छ भने याद गर्नुहोस्। ल हिन्दू दर्शनका 6 शास्त्र र 3 का प्रवर्तकहरू कतिपल्ट सोधिसक्यो इक्जाममा है। तपाईँहरू सोधेका क्वेसनहरू पल्टाएर हेर्नुहोला, यस्ता क्वेसनहरू भेटिन्छ। योग शास्त्रको पतञ्जलि, न्यायशास्त्रको गौतम ऋषि, साङ्ख्य शास्त्रको कपिल, पूर्व मीमांस भनेको जैमिनी, उत्तर मीमांस भनेको व्यास, अनि वैशेषिक शास्त्र भनेको कर्णाद। यो चाहिँ हिन्दू धर्मका 6 शास्त्र र 3 का प्रवर्तकहरू हो है। यो पनि हेर्नुहोला। त्यसै गरी अब हामी जान्छौँ जात जातिमा। यो साथीहरू यसमा चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 142 वटा जात जाति भनिए तापनि अहिले कतिवटा पत्ता लागिसक्यो? साथीहरू मेरो आवाज सुन्दै हुनुहुन्छ?
थाहा भएन सर।
यो जात जाति एकपल्ट हेर्नु ल तपाईँहरू, यो 4-5 वटा पछि पनि पत्ता लागिएको छ है। तर नेपालको राष्ट्रिय जनगणना 2078 को डाटा हेर्ने हो भने यो अनुसार सोधियो भने तपाईँको त्यो समसामयिकमा पनि त्यो क्वेसन आउँछ। समसामयिकका कुराहरू पनि म थोरै टिपेर तपाईँहरूलाई हालिदिन्छु। अनि तपाईँको जनगणना अनुसार सोधियो भने जनगणना अनुसार चाहिँ हामी चाहिँ 142 वटा नै जात जाति पढ्छौँ है।
योमा 4-5 वटा थपेको जस्तो कहाँ के के भेटेको थियो नि एकपल्ट, धेरै धेरै पहिले कुरा पनि होइन, हालसालकै कुरा हो, ठ्याक्कै मलाई पनि सम्झना भएन। त्यो जात जाति हेर्नु होला तपाईँहरू। राणा थारू के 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 थियो त, थारूहरूको कता कताहरू के के भेटेको थियो त्यसमा। यहाँ साथीहरू अब हामी हेरौँ यता यो जात जातिमा सबभन्दा धेरै जात जाति चाहिँ नेपालमा छेत्री, ब्राह्मण, मगर, थारू, तमाङ, विश्वकर्मा, मुसलमान, नेवार, यादव, राई है। अब तपाईँको यहाँ हेर्नुहोस् त के छ, छेवम थाता। अब त्यति बेला चाहिँ 2068 सालको जनगणनामा थियो छेवम थाता नेकामु यारा। यहाँ चाहिँ के भइदियो अब, छेवम थातासम्म त ठिकै छ, नेवार थियो, नेका थियो, त्यो पनि गइसक्यो, अर्कै अर्कै आइसक्यो। बिमु ने यारा, छेवम थाता बिमु ने यारा आइसक्यो है। कहिलेकाहीँ क्रम वाइज पनि सोधिदिन सक्छ है, यति नम्बर क्रममा कुन पर्छ, 10 वटासम्म कम्तीमा हामी हेर्छौँ है जात जाति। र यसका प्रतिशतहरू कति प्रतिशत छ भए, यो छेत्री चाहिँ 16.45%, ब्राह्मण चाहिँ 11.29%, त्यसै गरी मगर चाहिँ 6.9%, थारू चाहिँ 6.2%, तमाङ चाहिँ 5.62%, विश्वकर्मा चाहिँ 5.04%, मुसलमान चाहिँ 4.86%, नेवार चाहिँ 4.6%, यादव चाहिँ 4.21%, राई चाहिँ 2.2%। सबभन्दा तीव्र गतिमा वृद्धि कताबाट भइरहेछ?
मुसलमानबाट।
मुसलमानै होगा।
ए ठ्याक्कै गेस गर्नुभयो त अनि साथीहरू।
यो यादव र मुसलमान सेम सेम थियो क्या सर।
यसलाई चाहिँ भन्न पनि हुँदैन, नकार्न पनि हुँदैन, यो आँखाको सामने हुन्छ अनि बिर्सिन सकिँदैन त सर।
बढेछ।
जहाँ जहाँ हुन्छ उहाँहरूको त्यस्तै हुन्छ, एउटा घरबाट चारवटा घर हुन्छ, चारवटाबाट 10वटा, 10वटाबाट 50।
सबै आफन्तै हुन्छ है।
त्यो सर त मुसलमानको पहिलाको 2068को जनगणना हिसाबले त 6% थियो नि।
6% थिएन, थिएन 6%। यो त कहाँ घट्नु त, यो छैन, 6% छैन।
4.6 जति थियो हिँड्ने चाहिँ।
कति?
यादव 4.6 जति थियो।
हो, चार
यादव र मुसलमान लगभग एउटै ठाउँमा थियो के, अहिले चाहिँ मुसलमान अगाडि बढेछ क्या।
छेउमा थता नेका मु यारा थियो क्या, मु या मुसलमान नै अगाडि थियो, त्यसपछि यादव थियो। यो बिचमा अब छिर्दै यो अगाडि बढ्ने क्रम चाहिँ जारी छ साथीको, होइन? ठिकै छ, जारी रहोस्, त्यसमा हामीलाई केही आपत्ति छैन है। ठिक छ, यो चाहिँ तपाईँहरू याद गर्नुहोला। त्यसपछि अब हामी चाहिँ नेपालमा कुन जाति चाहिँ मतलब कहाँबाट आयो भनेर केही इम्पोर्टेन्ट, मतलब यसलाई के भन्छ, जातिहरू कुन कालमा कहाँबाट नेपालमा प्रवेश गर्यो भन्नेतिर जान्छौँ। यो 4-5 वटा छ प्रायः सोधिराखेको क्वेसनहरू। जस्तै हायु जाति चाहिँ कहाँबाट, लिच्छवीहरू चाहिँ वैशाली भारतबाट, हायु चाहिँ लङ्का, अनि शाह चाहिँ चितौडागढ राजस्थान, त्यो मारवाडीहरू मारवाड राजस्थान, मल्लहरू दक्षिण भारत, थारू भने थार मरुभूमि राजस्थान, सतार भनेपछि झारखण्ड, सिख भनेपछि पन्जाबबाट, कुमाल भनेपछि कुमाउँ गढवालसँग यहाँबाट आएकाहरू हुन् यिनीहरूको वंश है। त्यसै गरी अब साथीहरू भित्री मधेसमा रहेका जनजातिहरू, यो पनि इम्पोर्टेन्ट क्वेसन नै हो साथीहरू। भित्री मधेसमा रहेका जनजातिहरू के के छन् त? भित्री मधेसमा रहेका जनजातिहरू तपाईँहरू यसलाई घोक्नु भएछ केही सम्झिने तरिका?
कतिवटा जाति छ हेर्नुहोस् त। हेलो साथीहरू,
सातवटा देखिरहेको छु सर। 1 2 3 4 5 6, छवटा मात्र छ। 1 2 3 4 5 छवटा, छवटा छ।
तर हुन चाहिँ त सातवटा थियो है, कतिवटा थियो? सातवटा यहाँ छ त, कतिवटा? छवटा मात्रै छ त?
होइन सर, सातवटै हो त।
सात हो।
त्यही त, मलाई त पनि लाग्यो सातवटा छ जस्तो। बोरादमा कुरात, बोरादमा कुरात भनेर सम्झ्यौँ है। बो भनेपछि बोटे, राजी, दनवार, माझ होइन है, यो माझी हो, माझी, कुमाल, राउटे, दराई, यो चाहिँ रहेछन् है। यो चाहिँ सम्झिनु होला, बोरादमा कुरात। त्यसै गरी अब यो जनजातिको वर्गीकरण जुन छ साथीहरू, यो वर्गीकरणमा चाहिँ तपाईँको के हुन्छ भने जस्तै दिएको हुन्छ लोपन्मुख जाति, अति सीमान्तकृत, सीमान्तकृत है, यस्ता तिन चार यो जातिहरूको नाम दिएर तपाईँको कुनै बेला उन्नत अनि चारवटा दिएको हुन्छ लेफ्ट साइड, चारवटा राइट साइड, यो कतिवटा छ भनेर, अनि यसमा चाहिँ जोडा मिलाउन सोध्छ है। त्यसरी पनि सोध्न सक्छ, नभए यसरी फाल्टो फाल्टो पनि सोध्न सक्छ। यसमा हामी चाहिँ कम्तीमा सबै जातिको याद नभए पनि लोपन्मुख जातिमा 10वटा, अति सीमान्तकृतमा 12वटा, सीमान्तकृतमा 20वटा र सुविधाबाट वञ्चितमा 15वटा, उन्नत समूहमा 2वटा जुन नेवार र थकाली पर्दछन्। यो चाहिँ तपाईँहरू दुईवटा सम्झिनुहोस् र सक्नुहुन्छ भने यो लोपन्मुख जातिको पनि यो चाहिँ तपाईँहरू याद गर्नुहोस्। लोपन्मुख जातिमा कुन कुन पर्छ हेर्नुहोस् त। कुसुन्डा, बनकरिया, राउटे, सुरेल, हायु, राजी, किसान, लेप्चा, मेचे, कुसवाडिया, यस्ता चाहिँ यो के पर्छ लोपन्मुख जातिमा, बुझ्नुभयो? अनि यो अति सीमान्तकृत, सीमान्तकृत, सुविधाबाट वञ्चितहरू पनि छ सबै। अब सक्नुहुन्छ भने तपाईँहरू सबैको त्यो हेर्नुहोला, सक्नुहुन्न भने कम्तीमा यो कतिवटा छ सम्म सङ्ख्या र यो लोपन्मुखको चाहिँ हेर्नुहोला। यो लोपन्मुखमा यो 10वटा छ, यो 10वटा चाहिँ तपाईँहरू बोक्नुहोला। त्यसपछि यता चाहिँ उन्नत समूहको नेवार र थकाली पनि यो दुईटा पनि तपाईँहरू सम्झिनुहोला है साथीहरू। यति भन्दै अगाडि बढे है। त्यसपछि अब कुन जातिको कुल देवतालाई के भनिन्छ है, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। सतार जातिको कुलदेवतालाई ठाकुर, अनि त्यहाँ माझीको भीमसेन, गाइनेको बिजुलाङ्गो, दुसादको सहलेश, थारूको देवागण, गनगाईको महावीर ठाकुर, शेर्पाको जिङ, मल्हाको दयाल सिंह, तमाङको लाहा, कर्णाली अञ्चलका खस जातिको मस्टो। यो साथीहरू यो दुसादको सहलेश, यो माझीको भीमसेन, तपाईँको मल्हाको दयाल सिंह र एउटा चाहिँ अरू के थियो समथिङ, यो चाहिँ आएको थियो हाम्रो म्याथ फ्लोइङमा है। यस्तो क्वेसनहरू हामी हेर्छौँ, यसलाई पनि तपाईँहरू हेर्नुहोला एकपल्ट। यो जात जाति भयो, तपाईँको धर्म संस्कृति भयो, यो हेर्नुहुन्छ भने पुरै हायर पोइन्टकै हेर्नु या कि लोवर पोइन्टकै हेर्नु क्या यस्ता कुराहरू, मतलब यस्तोहरू लगभग चाहिँ आउन सक्ने सम्भावना चाहिँ धेरै हुन्छ है। त्यसै गरी अब चाहिँ नेपालका जात जातिहरूको संक्षिप्त चिनारीमा हामी जान्छौँ है साथीहरू। संक्षिप्त चिनारीमा अब तपाईँहरूसँग पनि धेरै कुराहरू छ र यसमा हामी कसरी कुन जातिलाई चिन्न सक्छौँ। अनि अर्को यो चाहिँ यसको वासस्थान चाहिँ कुन जिल्ला रहेको छ, यो दुईटा चाहिँ इम्पोर्टेन्ट कुरा हो। जस्तै साथीहरू, यो किसान जातिको चाहिँ मूल स्थान चाहिँ कहाँ रहेछ साथीहरू? कुन जिल्लामा रहेछ भन्नुहोस् त? मेरो आवाज सुनिँदैछ?
सुनिँदैछ सर, सुनिँदैछ।
यसको मूल वासस्थान चाहिँ झापा जिल्लामा रहेछ है। यसलाई चाहिँ उराउँ पनि भनिन्छ, उराउँ पनि भनिने। अरू के छ यसका विशेषता? यस जातिका मान्छेहरूले हिन्दू धर्म मान्छ है। अनि यिनीहरूको पुरोहितलाई के भनिन्छ? पुरोहितलाई, यो किसान जातिको पुरोहितलाई के भनिन्छ थाहा छ? बैगा भनिन्छ है। पुरोहितलाई बैगा भनिन्छ। यो तपाईहरु टिप्नु ल साथीहरू, धेरै कुरा याद पनि हुन्छ। तपाईहरुसँग भएका कुराहरू पनि यहाँ भनौँ ल, 2-4-10 वटा हुन्छ। के छ? हेलो,
हजुर हजुर,
यो चाहिँ टिपौँ है।
हुन्छ सर, हुन्छ।
यो टिपौँ र यसमा भएका विशेषताहरू पनि थप्दै जाउँ। तपाईको समुदायसँग, तपाईको ठाउँसँग तपाईले हेर्नुभएका कुराहरू, विशेषताहरू, यो किनभने यो तपाईको यो जात जाति भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। यो मूल वासस्थान चाहिँ जिल्ला त एकदम अनिवार्य चबाइहाल्नु तपाईहरू, कुन जातिको मूल वासस्थान चाहिँ कहाँ छ। त्यसपछि यो विशेषतामा पनि धेरै कुराहरू लुकेको छ, त्यो विशेषता पनि हेर्नुहोला, जुन चाहिँ प्राय बारम्बार सोधिराखेको क्वेसनहरू हुन्छ है। यो कुमाल चाहिँ मेन गरी हामी चाहिँ कुमाल जातिहरू चाहिँ तपाईको दोलखा, धादिङ है, दोलखा, धादिङ, पर्वत जिल्लामा चाहिँ बसोबास गर्छन् है। यिनीहरू चाहिँ के गर्छ साथीहरू? यिनीहरूको मुख्य पैसा चाहिँ माटाका भाँडाकुँडा, माटाका भाँडाकुँडा बनाउने होइन, बनाउने। अनि तपाईको विवाहमा सन्धि सन्धि बीच लडाइँ गर्ने है, विवाहमा सन्धि सन्धि बीच लडाइँ गर्ने, लडाइँ गर्ने है। यो जातिको विशेषता रहेको छ है। कुमाल जातिको माटाको भाँडाहरू बनाउने। कतिजना साथीहरूलाई थाहा पनि होला है, थाहा छ तपाईहरूलाई यो जाति? तराई मूलका साथीहरूलाई थाहा हुनुपर्ने हो यो त।
तपाईँकै गाउँमा छ है साथी?
मेरो गाउँमा लगभग चाहिँ तपाईँको 300 लगभग हाराहारीमा घर होला। 300मा लगभग नभए 280 देखि 75 जना चाहिँ समुदाय रहेछ है, यो कुमाल समुदाय है। त्यही भएर यो माटाको भाँडाकुँडा बनाउने भनेपछि माटाको भाँडाकुँडासँग सम्बन्धित आयो भने यो कुमाल जातिमा हामी टिक लाउँछौँ है। तर यिनीहरूको खास बसोबास चाहिँ यिनीहरूको जिल्ला चाहिँ दोलखा, धादिङ र पर्वत जिल्ला चाहिँ रहेछ है। त्यसपछि कुशबडिया, कुशबडिया, कुशबडिया जातिको यसको बसोबास भन्नुहोस् त, बाँके बर्दिया है, बाँके बर्दिया चाहिँ रहेछ है। यिनीहरू चाहिँ प्रकृतिको पूजा गर्ने है। यिनीहरू चाहिँ के गर्छ? प्रकृतिको पूजा गर्छ, प्रकृतिको पूजा गर्ने प्रकृतिको पूजा गर्ने जातिमा यिनीहरू पर्छ है। अनि लासलाई, मरिसकेको लासलाई के गर्ने? गाडिसकेपछि के गर्छ साथीहरू यो?
बादर मान्ने चिहान।
चिहान वरिपरि बसेर मलामीहरू चाहिँ रक्सी पिउँछ है। यस्तो छ। लासलाई गाडिसकेपछि चिहान वरिपरि बसेर मलामीहरूले रक्सी पिउने चलन कुन जातिमा रहेका छन्? घुसपडिया जातिमा हामी टिक लाउँछौँ है साथीहरू। त्यसपछि तपाईँको कुसुन्डा, यो कुसुन्डा चाहिँ तपाईँको यो कति रहेछ कुसुन्डा जाति साथीहरू? 2068 सालको जनगणना अनुसार 273 थियो, भनेपछि अहिले चाहिँ कुसुन्डा कति रहेछ? बिहा छैन। ल कति रहेछ कुसुन्डा, राउटे यी जातिहरू? कुसुन्डाको बसोबास चाहिँ मेन गरी दैलेख, सुर्खेत, दाङ अनि सल्यान, प्युठान। कुसुन्डा जातिको दैलेख, सुर्खेत, दाङ, सल्यान र प्युठा। दादै ससु प्युठान, दादै ससु प्युठान है, सम्झिनु, दादै ससु प्युठान। कुसुन्डा जातिको के छ विशेषता तपाईहरुलाई थाहा छ? जंगलमा बस्ने यो जाति है, जंगलमा बस्ने, आफूलाई कुशका वंशज मान्ने है, आफू चाहिँ कुश, लव र कुशको चाहिँ वंशज भएको विश्वास गर्ने, जंगली कन्दमूलहरू खाने, फलफूल खाने, गाईको दुध दही गोबर छुन नचाहिने, गाई भैँसीको दुध दही र गोबर चाहिँ छुन नचाहिने, गाई भैँसीको दुध दही छुन नपाउने, छुन नचाहिने हैन, नमान्ने, नमान्ने यो जातिहरू। त्यसै गरी कुसुन्डापछि अर्को चाहिँ गनगाईमा जाउँ। गनगाई जातिको बसोबास कहाँ रहेछ साथीहरू भन्नुहोस् त? गनगाई
झापातिर हो, झापा मोरङ।
झापा मोरङ हो। गनगाई भनेको झापा मोरङ। गनगाई भनेपछि झापा मोरङ। यिनीहरूको विशेषता के हुन सक्छ? आफूलाई गणेश वा मण्डल पनि भनिने, यो गणेश मण्डल पनि भनिन्छ है, यिनीहरू गणेश मण्डल पनि लेखाउँछ। अनि यिनीहरूको जातिमा मानिसले महावीर वा ठाकुरलाई कुल देवता मानिन्छ। महावीर वा ठाकुरलाई कुल देवता मान्छ है। त्यसैगरी अर्को चाहिँ तपाईको गुरुङ, गुरुङ जातिको बसोबास चाहिँ पराई तपाईको ओखलढुङ्गा अनि सङ्खुवासभा है, ताप्लेजुङ लगायत देशका विभिन्न भागहरूमा बसोबास गर्दछन् है।
ओखल ढुङ्गा, ताप्लेजुङ लगायत देशका विभिन्न भागहरूमा है। अनि तपाईको यो गुरुङ जातिमा चाहिँ यिनीहरूको पुरोहितलाई के भनिन्छ साथीहरू? अघि मैले भनिसकेँ, के भनिन्छ भन्नुहोस् त? गुरुङ जातिको पुरोहितलाई के भनिन्छ? ख्याब्रे ब्राह्मण। ख्याब्रे ब्राह्मण है गुरुङ जातिको। 7 नम्बरमा हामी चेपाङ जाति हेर्छौँ। चेपाङ, चेपाङ जातिको बसोबास भन्नुहोस् त कुन जिल्लामा रहेछ? धादिङ,
चितवन,
गोर्खा, चितवन, अर्को मकवानपुर।
मकवानपुर।
अनि तपाईको यसलाई यसरी सम्झोस् त, धादिङ, गोर्खा, चितवन, मकवानपुर भनेपछि धागो मची, धागो मची, धागो मची भनेपछि धादिङ, गोर्खा, म भनेपछि मकवानपुर, ची भनेको चितवन, धागो मची। अनि तपाईको यो जातिको विशेषता चाहिँ खास गरी प्रजा जाति पनि भनिने, यो जातिको पुरोहितलाई पाण्डे भनिन्छ है, तपाईले अघि भनिसके। दाइजोको रूपमा छोरीलाई चिउरीको बोट दिने चलन है। मेन चाहिँ विशेषता चाहिँ दाइजोमा छोरीलाई दाइजोमा छोरीलाई चिउरीको बोट दिने।
यस्तो चिउरीको तेल पनि निकालेर प्रयोग गर्छन् नि सर तिनीहरूले।
दाइजोमा छोरीलाई चिउरीको बोट दिने। आफूलाई यिनीहरूले लवका सन्तान, आफूलाई यिनीहरूले के को सन्तान मानिन्छ? लवको सन्तान मानिन्छ है, बताउँछ। अनि मुख्य चाड चाहिँ यिनीहरूको मुख्य चाड चाहिँ चोनाम, चोनाम रहेछ है साथीहरू। अनि तपाईको त्यसपछि छन्त्याल, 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 छन्त्याल चाहिँ तपाईको म्याग्दी, म्याग्दी, बागलुङ, यो छबाट नाम आउनेहरू एकदम इम्पोर्टेन्ट हो साथीहरू, अझै पनि आउँछ है। छन्त्याल जाति चाहिँ कुन जिल्लामा बसोबास गर्छ भनेर मुस्ताङ जिल्ला थियो एउटा अप्सनमा, खास गरी कुन जिल्लामा बसोबास गर्छ मुस्ताङ थियो अप्सनमा, अरू अप्सनहरू अन्य थियो, यो म्याग्दी र बागलुङ थिएन है। हाम्रो इक्जाममा एकपल्ट सोधेको थियो यो छन्त्याल जाति। यो छैरोतन चाहिँ यसको चाहिँ मुख्य विशेषता के हो भने तपाईको मुस्ताङको छैरो गाउँमा बस्ने बासिन्दा हो। यिनीहरू चाहिँ बौद्ध धर्मावलम्बी मान्छ, यिनीहरू चाहिँ बौद्ध धर्म मान्छ है, यिनीहरू चाहिँ बौद्ध धर्म मान्छ। त्यसै गरी साथीहरू जिरेल, जिरेल भनेको कुन जिल्लामा बस्छ साथीहरू? यो त थाहा होला है। जिरेल भनेको दोलखा है। आफूलाई जिर्पा भन्न रुचाउने, झाँक्रीलाई पोमुवा वा फमुवा भन्ने है, यिनीहरू झाँक्रीलाई चाहिँ पोमुवा वा फमुवा भन्ने, आफूलाई जिर्पा भन्न रुचाउने, आफूलाई जिर्पा भन्न रुचाउने है साथीहरू। त्यसै गरी तपाईँको अर्को चाहिँ झाँगड, यो त तपाईँहरूलाई थाहा छ। यो झाँगड जाति विशेष गरी तपाईँको पूर्वी तराईको झापादेखि पर्सासम्म, झापादेखि पर्सासम्म है, पर्सासम्म लगभग यिनीहरूको बसोबास स्थल रहेछ है, मुख्य बसोबासहरू। यिनीहरूको झगडा मिलाउने व्यक्तिलाई भाइजन भनिने रे। झगडा मिलाउने व्यक्तिलाई भाइजन, झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? भाइजन भनिन्छ, भाइजन भनिन्छ है। यिनीहरूको झगडा मिलाउने व्यक्तिलाई भाइजन भनिने। विवाहमा दुलहा दुलही बीच सिन्दुर सटासाट गर्ने है, सिन्दुर सटासाट गर्ने। विवाहमा दुलहा दुलही बीच सिन्दुर सटासाट सटासाट गर्ने जातिमा यो चाहिँ झाँगडहरू पर्छ। त्यसपछि डोल्पो, डोल्पो जाति चाहिँ डोल्पो चाहिँ डोल्पामा है, डोल्पो चाहिँ डोल्पामा। अनि यिनीहरूको चाहिँ विशेषता के रहेछ भने यो जातिमा बहुपति प्रथा रहेको छ है, बहुपति पति प्रथा भन्नाले दुई वा दुईभन्दा बढी पति है। यो डोल्पो जातिमा, यो डोल्पा जिल्लामा बसोबास गर्छ है। यिनीहरूमा के हुन्छ भने लासलाई नै काटेर गिद्धलाई खुवाउने चलन छ क्या। मान्छे मरिसकेपछि लासलाई काटेर गिद्धलाई खुवाउने चलन।
यो बहुपति र बहुपत्नी दुइटै हुन्छ होला सर त्यसको।
यो खासमा तपाईँको बहुपत्नी भन्दा पनि तपाईँको के हुन्छ भने
त्यस्तो अब जस्तो एउटा
देखाउनु
पाँचवटा छोरी छ भने एउटा केटासँग बिहा गर्ने हुन्छ कि?
होइन, त्यस्तो भन्दा पनि तपाईँको पाँचवटा छोरी भन्दा पनि यो खासमा तपाईँको जस्तै घरमा पाँच दाजुभाइ छ भने अब जेठोले बिहा गरेपछि अब पाँचैजना दाजुभाइको चाहिँ अब के भन्नु,
एउटा ल्याउने।
एउटै हुने।
त्यही सम्पर्क हुने।
भनेपछि यो चाहिँ त्यो भयो पाँच पाण्डव जस्तो भयो सर, होइन सर लगभग? त्यहाँ।
अब पाँच त यहाँ मिलिहाल्यो कुरामा, भनेको दुईटा पनि हुनसक्छ, तिनवटा पनि हुनसक्छ है। लगभग चाहिँ अहिले त अब सोच चेन्ज हुँदै गइरहेछ है, मान्छे अब एजुकेटेड हुँदै गइरहेछ, यो प्रथा त हो है। त्यति बेला चाहिँ अहिले पनि लगभग भनिन्छ अरे दुईटासम्म, दुईटा छ भने दाजुभाइ छ भने एउटा बिहा गरेपछि अब एउटासँग फेरि चाहिँ त्योसँग पनि त्यसै त्यही बस्ने, त्यसलाई बहुपति प्रथा भनिन्छ। भनेपछि एकजना महिलाको एकभन्दा बढी पति चाहिँ हुने चलन चाहिँ यो जातिमा रहेको छ है। ताङवे भनेपछि मुस्ताङ जिल्लामा, ताङवे जाति भनेको मुस्ताङ जिल्लामा बस्छ है। यो ताङवे जातिले चाहिँ के छ यसको विशेषता भने यिनीहरू चाहिँ खासमा बौद्ध धर्म मान्छ। यिनीहरूको मुख्य पेसा चाहिँ कृषि रहेछ है, पेसा कृषि है। यिनीहरू बौद्ध धर्म मान्छ है। त्यसै गरी ताजपुरिया, यो त साथीहरूलाई थाहा होला, तपाईँहरूको साथी पनि होला कतै। ताजपुरिया छ?
सर।
हो, मेरो पनि एकजना साथी छ ताजपुरिया। अनि यिनीहरू चाहिँ झापा मोरङमा बसोबास गर्छ है। मङ्गोल मुख्य चाहिँ कृति हो यिनीहरूको। अनि तपाईँको जातिका मानिसहरूले प्राय प्रकृतिका पूजा, यिनीहरू चाहिँ प्रकृतिका पूजा गर्ने गर्छ क्या, प्रकृतिका पूजा गर्छ। तर यिनीहरू पनि अपनाउने भनेपछि हिन्दू धर्म नै हो है ताजपुरियाहरू। तामाङ, ल है साथी, यो तामाङ भन्ने पनि एकदम इम्पोर्टेन्ट छ। तामाङ जातिको बसोबास चाहिँ भएका जिल्लाहरू भनेपछि सिन्धु पाल्चोक, अनि तपाईँको काभ्रे प्लान्चोक है, त्यसपछि रसुवा, काभ्रे प्लान्चोक, रसुवा, नुवाकोट, धादिङ, मकवानपुर लगायतका स्थानमा बस्छ। सिनुका धाम रसुवा भनेर सम्झ्यौँ, सिनुका धाम रसुवा। अनि तपाईँको हामी त्यो के भन्छ अरे त्यसमा पनि पढेको थियौँ नि, राष्ट्र नियममा सिनुर भनेर, सिन्धुपाल्चोक, नो भने नुवाकोट, र भनेको रसुवा, सिनुर प्लस पनि गरेर सम्झिँदा हुन्छ, काभ्रे प्लान्चोक, धादिङ र मकवानपुर भनेर सिनुका धाम रसुवा भनेर सम्झिँदा पनि भयो। यसमा तामाङहरूमा के भन्छ भने साथीहरू, मृत्यु संस्कारमा घेवा गर्दा 108 बत्ती बाल्ने चलन रहेको छ। मृत्यु संस्कारमा 108वटा बत्ती बाल्ने चलन, बत्ती बाल्ने चलन भएको यो जाति है, 108 बत्ती बाल्ने। यिनीहरूको पुरोहितलाई अघि हामी भनिसक्यौँ है। अनि त्यसपछि लोसार पर्व चाहिँ मान्ने यी जातिहरू हुन्। यिनीहरू चाहिँ खास गरी चाहिँ तपाईँको तामसिलिङ भन्न रुचाउँछ आफूलाई, तामसिलिङ भन्न चाहिँ, तामसालिङ, तामसिलिङ भन्न चाहिँ यिनीहरू रुचाउँछ है खास गरी तपाईँको। त्यसै गरी अर्को चाहिँ हेरौँ, तीन गाउँले जाति चाहिँ तपाईँको मुस्ताङ जिल्लाका तीन गाउँ स्याङ, थिनी र चिमाङ। मुस्ताङ जिल्लाका तीन गाउँ जुन चाहिँ स्याङ, थिनी र चिमाङ। यो क्वेसनहरू कतिपय सुनेर पनि याद हुन्छ साथीहरू हैन, त्यही भएर यसका विशेषताहरू प्रायः इम्पोर्टेन्ट हुन्छ है। तीन गाउँले चाहिँ तपाईँको कृषि पशुपालनमा मुख्य पेसा चाहिँ आफूलाई मान्ने अनि बौद्ध धर्म मान्ने, अनि यिनीहरूको समाजमा प्रायः चाहिँ ढिकुर प्रथा रहेको परम्परा थकालीहरूसँग मिल्दोजुल्दो है। परम्परा यिनीहरूको परम्परागत प्रायः थकालीसँग मिलिराखेको हुन्छ कि। अनि यिनीहरूको समाजमा ढिकुर प्रथाहरूको समाजमा ढिकुर प्रथा प्रचलनमा रहेको हुन्छ। त्यसै गरी अर्को चाहिँ तपाईँको तोप्के गोला, तोप्के गोला, तोप्के गोला भन्नाले तपाईँको तोप्के गोला भयो। अनि यो ताप्लेजुङमा तोप्के गोला, ताप्लेजुङ। तोप्के गोला भनेको ताप्लेजुङ, तोप्के गोला ताप्लेजुङ। यिनीहरूको चाहिँ वेशभूषा चाहिँ खास गरी धर्म संस्कृति बागलुङ तथा थुदामहरूसँग मिल्दोजुल्दो हुन्छ है। यसको खासै चाहिँ त्यो कुनै विशेषता चाहिँ प्राय छैन, आफ्नो विशेषता त होला नै है। यो थकाली, थकाली अघि हामी भनिसक्यौँ है, के छ थकाली? थकाली हेरौँ त साथीहरू, यो मुस्ताङ जिल्लामा, यो थकाली मुस्ताङ जिल्लामा है।
थकाली त खोलामा हो।
थकाली मुस्ताङ जिल्लामा। थकालीको चाहिँ प्रमुख चाड चाहिँ लोहा फेवा, पितृपूजाका रूपमा तोर्नहल्ला पर्व मनाउने। मुख्य रूपमा यिनीहरूको पेसा चाहिँ व्यापार व्यवसायसँग संलग्न हुन्छ है थकालीको। त्यसै गरी तपाईँको थामी, थामी जातिको चाहिँ दोलखा रहेछ है, दोलखा जिल्ला थामीको बसोबास स्थल। अनि यिनीहरू जतिसुकै अप्ठ्यारो पर्दा पनि पैतृक सम्पत्ति चाहिँ अरूलाई नदिई थामेर राख्ने चलन चाहिँ यिनीहरूमा हुन्छ है। जतिसुकै आपत्ति आउँदा पनि पैतृक सम्पत्ति अरूलाई नदिने। यो त लगभग सबैको मान्यता हुन्छ है साथीहरू, हो कि होइन? के छ तपाईँहरू त्यो दोलखा। थारू जातिको थामी भयो, थामी हो सरी है, थामी चाहिँ दोलखा भइहाल्यो। थारू जातिको बसोबास चाहिँ कहाँ रहेछ साथीहरू? पूर्व मेचीदेखि यो पनि पश्चिम महाकालीसम्म यो जाति फैलिएको छ है। देशका विभिन्न भाग, देशका भागमा यो जाति बसोबास गर्छ। थारू जातिको पुरोहितलाई अघि हामी भनिसक्यौँ है, ख्याब्रे अब के भन्छ अरे भर्रा गुरुवा भनिन्छ है। कुल देवतालाई देवा गण भनिने। विवाहमा दुलहीको डोलीमा बत्ती र प्याला दिने चलन है। विवाहमा दुलहीको डोलीमा बत्ती र प्याला दिने चलन है यो जातिमा रहेको छ। त्यसै गरी थुदाम, थुदाम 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 जाति चाहिँ तपाईँको ताप्लेजुङ, ताप्लेजुङ थुदाम जाति चाहिँ ताप्लेजुङमा है। थुदाम जातिमा चाहिँ तपाईँको के रहेछ भने धर्म संस्कृति वेशभूषा चाहिँ यिनीहरूको तिब्बतसँग मिल्दोजुल्दो रहेको हुन्छ है। के साथीहरू अल्छी लाग्यो? अल्छी लाग्यो भने छोडौँ आज है, कि सबैजना गइसक्नुभयो, म मात्रै यहाँ टिपिरहेछु।
होइन।
होइन होइन, हुनुहुन्छ त।
सँग मिल्दो
ल त अब यो सकेर अब आज यति राखौँ न त।
हुन्छ, 20-21वटा सक्यौँ है। यसमा लगभग चाहिँ तपाईँको 30-40वटा जातिको चाहिँ विशेषता चाहिँ हामी हेर्छौँ है लगभग। त्यसपछि केही जातिहरूको चाहिँ जिल्लाहरू हेर्छौँ। जिल्ला चाहिँ कम्तीमा चाहिँ हामीले याद हुनुपर्छ। अनि विशेषतामा तपाईँहरूले यति 20वटासम्म लेख्दा चाहिँ तपाईँहरूलाई थाहा लागिसक्यो होला, मतलब कस्तो अब जस्तै केही चाहिँ मतलब हेरौँ हेरौँ जस्तो विशेषता छ त्यस्तै क्वेसनहरू सोध्छ। अब बहुपति प्रथा चाहिँ कुन जातमा छ, कुन जिल्लामा प्रचलनमा छ सोध्न सक्छ। लासलाई काटेर गिद्धलाई खुवाउने चलन है, यस्ता क्वेसनहरू सोध्न सक्छ। त्यही भएर हामी चाहिँ यस्ता क्वेसनहरू अलिकति हेर्ने बानी चाहिँ बसाल्छौँ है।
यो अनि सकिन्छौँ यो टपिक्स। अब भोलि अब यो टपिक्समा गएर कुरा गर्छौँ साथीहरू। अब हाम्रो जिके चाहिँ लगभग लगभग सकिन आँटिसक्यो। तपाईँहरू अब तयारी गर्नुहोस्।